नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 3 अन्तर्गत रहेको दोस्रो अभ्यास, अभ्यास 3.2 मा रहेका सम्पूर्ण क्वेसनहरूको सोलुसन चाहिँ यो भिडियोमा गर्नेछौँ। र यो क्वेसनहरूको सोलुसन चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै बेसिक नलेजदेखि लिएर सबै कुराहरू चाहिँ यो भिडियोमा चाहिँ सेयर गर्नेछु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूलाई पनि सेयर गरिदिनु होला। र आजसम्म चाहिँ भिडियोहरू आएनन्, यो क्वेसन अवश्य हजुरहरूको मनमा होला, किन आएनन् भन्ने कुरा त्यो पनि म बताउन चाहे। किनकि विद्यार्थी भाइ बहिनीहरू, म अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले भिडियोहरू हाल्न पाएको थिएन, तर अब म चाहिँ एकदमै फ्री भइसकेको छु। अब चाहिँ म हजुरहरूलाई चाहिँ रेगुलरली भिडियोहरू प्रोभाइड गर्नेछु, त्यही भएर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल, अब चाहिँ क्वेसन नम्बर 1 हेरौँ त। यहाँनिर के भनेको छ त, दिएको तालिकाका आधारमा लाभांश हिसाब गर्नुहोस् भनेपछि यहाँनिर के निकाल्ने त, लाभांश निकाल्ने। हामीले चाहिँ लाभांश कति भयो त त्यो निकाल्ने। यहाँनिर के के दिएको छ त, सुरुमा दिएको छ कम्पनी, कम्पनी चाहिँ चारवटा रहेछन्, क ख ग घ। यो एउटा क्वेसन हो साथीहरू, यो चाहिँ दोस्रो क्वेसनहरू, यो तेस्रो, यो चौथो हो। अब यहाँनिर सुरुमा हेर्दाखेरि मुनाफा छ, मुनाफा के दियो त, कति दियो, 60 लाख दियो। लाभांशको दर भनेको 25% भनेको यसो भयो क्या, एउटा कम्पनी रहेछ क, त्यो कम्पनीलाई चाहिँ नाफा भयो, नाफा कति भयो त, 60 लाख भयो। केही न केही बिजनेस गरे होला नि त, हो त्यो कम्पनीले केही न केही बिजनेस गर्दाखेरि, व्यवसाय गर्दाखेरि त्यो कम्पनीलाई नाफा कति भयो त, 60 लाख भयो। अब 60 लाखको यसले चाहिँ 25% लाभांश भनेको 25%, यसको 25% जति रकम हुन्छ, त्यो रकमलाई चाहिँ काहीँ न काहीँ देला भनेको आफ्नो कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई बाँड्ला है। 60 लाखको 25% कति हुन्छ, त्यति रुपैयाँ चाहिँ आफ्ना कर्मचारीहरूलाई चाहिँ, आफ्ना कम्पनीका कर्मचारीहरूलाई चाहिँ देला, बोनसको रूपमा देला। त्यस्तै दोस्रो कम्पनी पनि छ, दोस्रो कम्पनी ख छ, खमा चाहिँ ख कम्पनीलाई कति मुनाफा भइरहेछ त, 2 करोड 50 लाख भइरहेछ। अब यो 2 करोड 50 लाखको 67.5% चाहिँ आफ्ना कर्मचारीहरूलाई चाहिँ यसले चाहिँ बाँड्नेछ। यसरी बुझ्नुहोस् के, 2 करोड 50 लाखको 67.5% कति रुपैयाँ हुन्छ त, हो त्यति रुपैयाँ चाहिँ आफ्नो कम्पनीमा है, त्यो कम्पनी ख कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ बाँड्ने रहेछ के। अब त्यस्तै क्वेसनहरू पछि आउने छन् तल। यहाँनिर चाहिँ अब सल्भ गर्छौँ। हेर्नुहोस् त, सुरुमा छ क्वेसन नम्बर 1 को हेरौँ है। कम्पनी कमा चाहिँ के के दिएको छ, यो क्वेसनहरूले चाहिँ लेखौँ। सुरुमा के के दिएको छ, यहाँनिर 60 लाख रुपियाँ चाहिँ मुनाफा भएको रहेछ है, यो लेखौँ। अनि 25% लाभांशको दर रहेछ। ल, अब सुरुमा चाहिँ लेखौँ, 1 नम्बर छ, यसमा चाहिँ कम्पनी कमा के के भएको रहेछ, के के दिएको छ त, कमा हामीलाई के के दियो, के के दियो भन्दाखेरि सुरुमा चाहिँ दियो मुनाफा, मुनाफा कति दियो त, 60 लाख हो, रु 60 लाख छ। अब 60 त लेखौँ, लाखमा कति शून्य हुन्छ त, 5 शून्य हुन्छ है, 1 2 3 4 5, 60 लाखमा 6 शून्य भयो। ल, अब कमा लगाउने, कमा लगाउँदाखेरि हजुरहरूलाई चाहिँ म बताइदिन्छु, अब 9 क्लासमा पुग्नु भएको छ, अवश्य सिक्नु भएको होला, त्यही पनि कसैलाई चाहिँ थाहा छैन भनेपछि चाहिँ सुरुमा चाहिँ 3वटा छोड्ने, 1 2 3 अनि कमा लगाउने, त्यसपछि दुई दुई दुईवटा छोडेर कमा लगाउने, फेरि दुईवटा छोड्ने, 1 पहिला चाहिँ 3वटा छोड्ने, 1 2 3 अनि कमा लगाउने, त्यसपछि दुईवटा छोड्ने, 1 2 फेरि कमा लगाउने, त्यसपछि चाहिँ फेरि दुईवटा छोडेर कमा लगाउने, 1 2। अब यहाँनिर चाहिँ कमा लगाउनु भएन, किन भएन भन्दाखेरि किनकि यहाँनिर कमा लगाउनुहुन्छ भनेपछि योभन्दा अगाडि त केही छैन नि, यहाँनिर लेखेको केही छैन लेखेको, जस्तै योभन्दा अगाडि त 0 छ, त्यही भएर कमा लगाउन पाएँ। अब यहाँभन्दा अगाडि त केही छैन भनेको कमा लगाएको अर्थ भएन, त्यही भएर चाहिँ कमा चाहिँ यहाँसम्म लगाउँ। ल, यो मुनाफा चाहिँ कति भयो त, 1 10 100 हजार 10,000 लाख 10 लाख भनेको 60 लाख चाहिँ मुनाफा भएको रहेछ। अब चाहिँ लाभांश दिएको छ, लाभांशको दर दिएको छ हो। ल, लाभांशको दर कति छ त, 25% छ भनेको यो चाहिँ कति रहेछ, 25% रहेछ। अब हामीलाई चाहिँ लाभांश सोधेको छ, लाभांश सोधेको छ है, लाभांश भनेको कति त है, यो कति रुपैयाँ चाहिँ लाभांश भयो त, यो चाहिँ हामीले चाहिँ के गर्नु छ, फाइन्ड गर्नु छ, निकाल्नु छ। ल, अब चाहिँ के गरौँ त, लाभांश निकालौँ। अब लाभांश कसरी निकाल्ने त लाभांश? यस्तो है, एकदम सिम्पल छ। यो 60 लाख दिएको छ नि त मुनाफा, यसको 25% चाहिँ लाभांश हो के। यो 60 लाखको 25% निकाल्ने सिम्पल भनेको हामीले के गर्ने त, रु 60 लाखको 25% निकाल्ने, यही हो लाभांश हाम्रो। अब आयो आन्सर, दुई लाइनमा आन्सर छ। ल पहिला त रु 60 लाख छ, यसलाई सारौँ 60 अनि लाखमा 5 शून्य, 1 2 3 4 5 शून्य। अनि यसको को, अब यसलाई सल्भ गर्नु पर्यो, को को ठाउँमा गुणा लेख्ने, याद गर्नु होला। यस्तो क्वेसन कहाँनिर यसको यति प्रतिशत भन्ला भनेको जसको जति प्रतिशत भने पनि को को ठाउँमा गुणा लेख्ने। अनि यो 25 भनेको 25 भयो। अनि यो पर्सेन्टलाई हटाउनु पर्छ हामीले चाहिँ, पर्सेन्टलाई हटाउनुको लागि चाहिँ 100ले भाग गर्ने, 100ले भाग गर्ने। ल एक शून्यले एक शून्य काट्यो, अर्को शून्यले अर्को शून्य काट्यो भनेको दुई शून्य काटियो। ल अब के गरौँ त, यो र योलाई गुणा गरौँ अनि लेखौँ, एकदम सिम्पल छ। अब यहाँनिर गुणा गर्दाखेरि कति आउला त भन्दाखेरि चाहिँ 150, यो र यो गुणा गर्दाखेरि 150 भयो। अनि 1 2 3 4 0, 1 2 3 4 0। अब कमा लगाउने है, फेरि 1 2 3वटा छोडेर कमा लगाउने, फेरि 1 2वटा छोडेर कमा लगाउने, फेरि पनि हो 1 2वटा छोडेर कमा लगाउने। तर यहाँनिर त केही अङ्क छैन, यदि यहाँनिर चाहिँ योभन्दा यतापट्टि केही अङ्क भएको भए यहाँनिर कमा लगाउनु मिल्थ्यो, तर केही छैन, त्यही भएर कमा लगाएन। भनेपछि लाभांश कति भएर रहेछ त, लाभांश कति भयो त भन्दाखेरि लाभांश कति भयो त रु 15 लाख रुपियाँ चाहिँ लाभांश भन्ने चाहिँ लाभांश चाहिँ दिनु पर्यो। अब त्यो कम्पनीलाई 60 लाख रुपियाँ नाफा भयो, 60 लाख रुपियाँको 25% चाहिँ आफ्ना कर्मचारीहरूलाई चाहिँ बाँड्ने निर्णय गर्यो मानौँ। हो, त्यो 25% भने कति रुपियाँ बाँड्नु पर्यो त आफ्ना काम गर्ने कर्मचारीहरूलाई भन्दाखेरि 15 लाख रुपियाँ चाहिँ बाँड्नु पर्यो। बुझ्नुभयो नि त। हो, अब यो सबै क्वेसनहरूमा चाहिँ यही गर्ने है, केही छैन। हजुरले चाहिँ क्यालकुलेटरको युज गर्नु होला। अब क्यालकुलेटरको युज गर्दाखेरि अलिकति फास्ट हुने गर्छ। ल अब दोस्रो क्वेसनमा के छ त, त्यसलाई चाहिँ हामीले चाहिँ हेरौँ। अब यहाँनिर चाहिँ के भन्यो त, अब क्वेसन नम्बरका बचेका क्वेसनहरू, यहाँनिर क्वेसन नम्बर 1 का बचेका सम्पूर्ण क्वेसनहरू चाहिँ सेम मैले भर्खर बताएको तरिकाबाट सल्भ गर्नुहोला। यसको यति प्रतिशत निकाल्ने त्यही लाभांश हो, या 80 लाखको 48% निकाल्ने त्यही लाभांश हो, 9 करोडको 55% निकाल्ने त्यही लाभांश हो है। लाभांशवाला यो 1 नम्बरको क्वेसन सकियो। अब चाहिँ दोस्रो नम्बरको क्वेसन पढौँ, के भनेको छ यहाँनिर। एउटा कपडा उद्योगले विक्रम सम्वत 2076 सालमा रु 5,60,000 मुनाफा गरेछ। एउटा कपडा उद्योगले के गरेछ 2076 सालमा चाहिँ कति लाख, यो 5,60,000 मुनाफा गर्यो भनेको यति फाइदा भयो होला, नाफा भयो। अनि मुनाफा गरेको रकमको है, मुनाफा गरेको रकमको भनेको कति मुनाफा गरे हो त यो 5,60,000। मुनाफा गरेको रकमको भनेको 5,60,000 60% रकम आफ्नो उद्योगमा काम गर्ने 105 जना कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने निर्णय के गर्यो त गरेछ। भनेको यो 5,60,000 यति नाफा भयो नि त उसलाई त मुनाफा भयो यति त, भनेको 5,60,000 60%, यसको 60% कति हुन्छ त? यो 5,60,000 60% के गर्यो त आफ्नो त्यो उद्योगमा, त्यो कपडा उद्योगमा काम गर्ने 105 जना, कतिजना? 105 जना कर्मचारीलाई बोनस स्वरूप वितरण गर्ने निर्णय गर्यो। यसको 5,60,000 60% जति रकम हुन्छ है, 5,60,000 60% जति रकम हुन्छ त्यो रकमलाई चाहिँ 105 जनालाई बाँड्नु पर्यो के, बराबर बाँड्नु पर्यो। 105 जनालाई चाहिँ बाँड्ने निर्णय गर्यो। बोनस स्वरूप के गर्ने भयो त 105 जनालाई दिने भयो क्या, त्यो कर्मचारीहरूलाई दिने भयो, 105 जना कर्मचारीहरूलाई। अनि भने प्रत्येक कर्मचारीले कति कति रकम प्राप्त गर्ने भएछन् पत्ता लगाउनुहोस्। भनेको 105 जनालाई बाँड्नु छ भनेपछि एकजनाको भागमा कति आउला त त्यही सोधेको। भनेको प्रत्येकले कति कति रुपियाँ पाउला। मानौ 10 रुपियाँ छ हामीसँग, 10 रुपियाँलाई चाहिँ 5 जनालाई बाँड्नु छ है, 10 रुपियाँ छ, 10 रुपियाँलाई कतिजनालाई बाँड्नु छ, 5 जनालाई बाँड्नु छ भने प्रत्येकले कति कति रुपियाँ पाउला त? के गर्ने त्यस्तो केसमा? 10लाई चाहिँ 5ले भाग गर्ने, भनेको 10लाई चाहिँ 5ले भाग गर्ने भनेको 2 आउँछ।
भनेको 5 जनालाई चाहिँ 10-10 रुपियाँ बाँड्दाखेरि भनेको 10 रुपियाँलाई चाहिँ 5 जनालाई बाँड्दाखेरि के हुने भयो त? 2-2 रुपियाँ पाउने भयो। प्रत्येकले 5 जनाले के हुने भयो त? 2 2 2 2 2 भनेको टोटल 10 रुपियाँ पाउने भयो। भनेको सबैलाई जोड्दाखेरि भनेको सिङ्गल सिङ्गल हेर्दाखेरि 2 रुपियाँ पाउने भयो। सेम यो 5,60,000 को 60% जति हुन्छ त्यति रुपियाँलाई चाहिँ हामीले चाहिँ 105 जनाले भाग गर्ने भनेको 105ले भाग गर्ने भनेको प्रत्येकले कति पाउँछ त त्यही आउँछ। भनेको 5,60,000 को 60% निकाल्नु पर्यो, त्यो भनेको लाभांश भयो। हो, त्यो लाभांशलाई चाहिँ हामीले चाहिँ 105 जनालाई बाँड्नु छ भने 105ले भाग गर्ने, त्यही त हो, सिम्पल छ। ल यहाँनिर 2 नम्बरमा के भन्यो त, म चाहिँ यहाँनिर चाहिँ गिभन कुराहरू लेखौँ। ल गिभन भनेको यहाँ के के दियो त? सुरुमा दियो हामीलाई मुनाफा दियो, मुनाफा कति दियो त? 5,60,000 भनेको 5 लेख्ने, फेरि 60 को पछाडि हजारमा 3 शून्य, 1 2 3 शून्य, अब फेरि कमा लगाउने। ल यो रुमा भयो रुपैयाँ, 1 2 3 छोडेर कमा लगाउने, फेरि 1 2 छोडेर कमा लगाउने, भनेको यो मुनाफा कति भयो त? यति रुपैयाँ भयो 5,60,000। अब बाँड्नु पर्यो, लाभांशको दर दियो हो, त्यो 60% दिएको छ नि त, जुन यो 60% भनेको लाभांशको दर भनेको लाभांशको दर लेख्ने, लाभांशको दर भनेको 60% है। अनि जम्मा कर्मचारी पनि दिएको छ हामीलाई, जम्मा कर्मचारीहरू कतिजना त? 105 जना, जम्मा कर्मचारीहरू 105 जना रहेछन्। अब हामीले चाहिँ लाभांश निकाल्नु पर्यो। सेम माथिको जस्तै मुनाफा दिया छ, लाभांशको दर दिया छ भने लाभांश निकालौँ। यही मुनाफाको 25%, 60 लाखको 25% निकालेका थियौँ। सेम यसमा पनि त्यही गर्ने, यो 60% निकाल्ने, यसको 5,60,000 को 60% त्यो भनेको लाभांश भयो। सुरुमा त्यो निकालौँ। अब के गरौँ त? लाभांश निकालौँ। लाभांश भनेको कसरी आउँछ त? यो 5,60,000 को 60% भनेको मुनाफाको 60% गर्ने के, रु 5,60,000 को 60% निकाल्ने। अब रु भनेको रु नै भयो, 5,60,000लाई सारौँ, 5,60,000 है, सरी म 5,000 भनिरहेको छु, 5,60,000। अनि कोलाई सल्भ गर्नको लागि गुणा लेख्नु पर्यो, को को ठाउँमा गुणा सल्भ गर्दाखेरि, अनि 60 भनेको 60 हुने भयो। प्रतिशतलाई हटाउनु छ भने हजुरले चाहिँ 100ले भाग गर्नुपर्ने हुन्छ। अब एक शून्यले यहाँको एक शून्य काटौँ, यहाँको एक शून्यले यहाँको एक शून्य काटौँ। अब यो 5 6 0 0 0 भनेको 56,000ले चाहिँ, भनेको 56,000लाई चाहिँ 6ले मल्टिप्लाई गरौँ है। 56,000लाई चाहिँ केले मल्टिप्लाई गरौँ? 6ले मल्टिप्लाई गरौँ। ल 56,000 गुणा 6, यो आयो 3,36,000। यहाँनिर लेख्नु पर्यो, यो आयो 3,36,000, 36,000। ल लाभांश त यति रहेछ। अब बाँड्नु पर्ने हो 105 जनालाई भनेको यति रकमलाई चाहिँ हामीले चाहिँ कतिजनालाई बाँड्नु पर्यो त? 105 जनालाई बाँड्नु पर्यो। अब यहाँनिर चाहिँ ल प्रत्येकले कति रुपियाँ पाउँछन् त लेखेको छ नि त। हो, अब हामीले चाहिँ के गर्नु त, लेख्ने त्यही लेखौँ। ल प्रत्येक कर्मचारीले पाउने बोनस है, पाउने बोनस कति बोनस पाउँछ त भन्दाखेरि योलाई कतिजनालाई बाँड्नु पर्यो त? 105 जनालाई बाँड्नु पर्यो भने कति रुपियाँ बाँड्नु पर्यो त? यो 3,36,000, यो 3,36,000 रुपियाँ चाहिँ यो 105 जनालाई बाँड्नु छ भनेपछि प्रत्येकलाई चाहिँ बराबर दिनु पर्यो, भनेको भाग लगाउनु पर्यो नि त। यति रुपियाँ चाहिँ 105 जनालाई के गर्नु पर्यो? भाग लगाउनु पर्यो। भाग लगाउनु पर्यो भन्नुको मतलब भाग गर्नु पर्यो। 3,36,000लाई चाहिँ 105 जनाले भाग गर्ने, यो 3,36,000लाई चाहिँ कतिले भाग गर्ने? 105ले भाग गर्ने। ल गरौँ, यो 3,36,000लाई कतिले भाग गरौँ? 105ले भाग गरौँ। यो आयो 3200। कति आयो? 3200 भनेको यहाँनिर लेख्ने रु 3200। एउटा कुरा ध्यान दिनु होला, यो युनिटहरू चाहिँ कुनै पनि हिसाबहरूमा छोड्नु हुँदैन है। जुन हिसाबमा युनिट दिएको हुन्छ त्यो हिसाबमा युनिट त छोड्ने नै होइन।
हजुरहरूको मार्क्स काटिन्छ। त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ रु भनेको रुपैयाँ, रुपैयाँ चाहिँ यहाँनिर चाहिँ के भयो त युनिट भयो। त्यही भएर चाहिँ मैले के गरेँ यहाँनिर युनिट लेखेँ। अब हजुरहरूले चाहिँ पनि सेन्टिमिटर भए सेन्टिमिटर, मिटर भए मिटर, लिटर भए लिटर, जे छ त्यही युनिट चाहिँ यहाँनिर लेखिदिनु होला। अब 3200 मात्र नलेख्ने कि युनिट पनि लेख्ने। यसो गर्दाखेरि हजुरहरूको फुल मार्क्स आउने गर्छ। त्यही भएर चाहिँ कुनै पनि सानसानो कुराहरूलाई चाहिँ छोड्ने काम नगर्नु होला, गल्तीले पनि नछोड्नु होला। यदि माथि जस्तै हिसाब गर्दाखेरि लेख्नु भएन माथि, तर आन्सरमा चाहिँ अवश्य लेख्नु होला है। आन्सरमा चाहिँ बिल्कुल पनि नछोड्नु होला। माथि चाहिँ अलिकति छोड्दा ठिकै छ, केही छैन, तर आन्सरमा चाहिँ अवश्य लेख्नु होला। त्यसरी चाहिँ हजुरहरूको फुल मार्क्स आउँछ। अब 2 नम्बर क्वेसन भइसक्यो। हजुरले चाहिँ स्क्रिनसट चाहनुहुन्छ भने स्क्रिनसट पनि लिन सक्नुहुन्छ। ल अब चाहिँ 3 नम्बर क्वेसनमा के भनेको छ त? 3 नम्बर क्वेसन पढाउँ न है। एउटा बिमा कम्पनीले मुनाफाको 2/3 रकम आफ्ना 105 जना कर्मचारीलाई बराबर हुने गरी रु 40,000 का दरले बोनस स्वरूप वितरण गर्ने निर्णय गरेछ भने त्यस वर्ष सो कम्पनीको मुनाफा कति रहेछ? अब यहाँनिर के भन्यो त भन्दाखेरि एउटा बिमा कम्पनी रहेछ, त्यो बिमा कम्पनीलाई चाहिँ मुनाफा भयो भनेको नाफा भयो। नाफा कति भयो त त्यो चाहिँ बताएको छैन है। माथिको क्वेसनहरूमा यो 60 लाख, यहाँनिर यो 5,60,000 यो नाफा यहाँनिर दिएको थियो, मुनाफा दिएको थियो, तर यो क्वेसनमा चाहिँ त्यो कुरा दिएको छैन। त्यो कुरा सोधायो भने जम्मा सोधेको छ यहाँनिर, जम्मा मुनाफा कति रहेछ भनेर सोधेको पनि छ। अब त्यो चाहिँ थाहा छैन भने हजुरहरूलाई थाहा छँदैछ है, म्याथमा चाहिँ कुनै पनि कुरालाई चाहिँ दिएको छैन भने त्यहाँनिर मान्ने हो। अब एक्स मानेर चाहिँ हजुरले चाहिँ सल्भ गर्नु पर्यो। म चाहिँ यहाँनिर सल्भ गरेर देखाउँछु। अब सुरुमा के भन्यो त्यो चाहिँ बुझौँ। अब एउटा कम्पनी छ, बिमा कम्पनी, त्यसले चाहिँ मुनाफा भयो। त्यो मुनाफा जति पनि भयो, मानौँ अहिलेको लागि एक्स भयो है, रु एक्स चाहिँ के भयो त मुनाफा भयो हो। त्यो एक्स रुपैयाँ चाहिँ हजुर त्यो कम्पनीलाई चाहिँ बाँड्दाखेरि चाहिँ आफ्ना 150 जना कर्मचारीलाई हो। अब बाँड्ने कति बाँड्नु पर्यो त? मानौँ के भन्यो भन्दाखेरि फेरि बताइदिन्छु हजुरहरू चाहिँ म। एउटा बिमा कम्पनीले मुनाफाको भनेको मुनाफा भनेलाई एक्स मानौँ, एक्स ठिक छ, एक्सको 2/3 भनेको 2/3, एक्सको 2/3 रकमलाई चाहिँ 150 जना कर्मचारीलाई बाँड्यो। एक्सको 2/3 रकमलाई चाहिँ कतिजनालाई बाँड्यो? 150 जनालाई बाँड्यो। बाँड्दाखेरि प्रत्येक एकजनाले है, प्रत्येक कर्मचारीले 40,000 पायो। एक्सको 2/3 रकम जुन यो प्रतिशतमा दिएको छ नि त, अब यो प्रतिशतमा दिएको छैन, यहाँनिर 2/3 भनेको, 2/3 भनेको 2/3, 1/3 भनेको 1/3, मुनाफा भनेको एक्स मानौँ। ल यो एक्सको 2/3 रकम भनेको एक्सको 2/3 हो, 2/3 भनेको त्यो एक्सको 2/3 रकम चाहिँ कतिजनालाई बाँड्यो त? 150 जनालाई बाँड्यो। 150 जनालाई बाँड्दाखेरि प्रत्येकले कति रुपियाँ पायो त? 40,000 रुपियाँ पायो। सजिलो छ क्वेसन त। त्यसो हो भनेपछि अब यो जम्मा मुनाफा निकाल भनेको ए एक्स निकाल, एक्स कति हो त त्यो निकाल भने हो। ल सल्भ गरौँ यसलाई पनि, एकदम सिम्पल क्वेसन रहेको छ, केही अप्ठ्यारो छैन। मजाले चाहिँ हजुरले चाहिँ दोस्रो चोटि तेस्रो चोटि चाहिँ यो भिडियोलाई चाहिँ हेरिदिनु होला। यदि बुझ्नु भएन, स्पिड धेरै भयो भनेपछि स्पिडलाई चाहिँ स्लो गरेर पनि हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। जहाँसम्म लाग्छ स्पिड चाहिँ त्यति फास्ट चाहिँ नभएको होला, स्लो भएको छ भनेपछि चाहिँ स्पिड बढाउनु होला, फास्ट भएको छ भने के गर्नु घटाउनु होला। ल अब यो क्वेसनलाई चाहिँ हेरौँ, सल्भ गरौँ। ल एउटा बिमा कम्पनीको मुनाफा त थाहा छैन भनेपछि यहाँनिर चाहिँ 3 नम्बर क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि मुनाफा त थाहा छैन भनेपछि मुनाफालाई चाहिँ के गरौँ त मानौँ। ल मानौँ है, मानौँ जम्मा मुनाफा कति त बराबर रु एक्स मानौँ न, एक्स मानौँ है, एक्स रुपियाँ चाहिँ के गरिदिउँ मानिदिउँ, यति नाफा भयो। अब यो मुनाफाको 2/3 रकम चाहिँ 150 जनालाई बाँड्नु छ भनेको मुनाफाको 2/3 रकम बाँड्नु पर्यो। बाँड्नु पर्यो भन्नुको मतलब लाभांश दिनु पर्यो, सबैलाई चाहिँ बोनस दिनु पर्यो भनेको लाभांशको दर दिया हो, 2/3 भनेको त्यो लाभांश नै हो है, लाभांशको दर दियो भनेको। अब यहाँनिर लाभांश कसरी निकाल्यो त? लाभांश भनेको कसरी निकाल्ने त भनेको एक्सको 2/3 निकाल्ने भनेको लाभांश निकालौँ यहाँनिर। लाभांश कसरी निकाल्ने त? यो रु एक्स छ नि त, यो रु एक्सको 2/3 रकम भनेको 2/3 भनेको एक्सको 2/3 भनेको कति हो त?
हजुरलाई थाहा छँदैछ, एक्स भने एक्स भयो, को ठाउँमा गुणा लेख्ने, 2 को 2, तलपट्टि 3 छ 3। ल अब 2 इन्टु एक्स 2 एक्स, तलपट्टि 3 छँदैछ भनेको अब लाभांश कति भयो त? 2 एक्स बाई 3 भयो। जम्मा मुनाफा भयो त्यो कम्पनीलाई एक्स रुपैयाँ, एक्स रुपैयाँको लाभांश कति भयो? 2 एक्स ओपन 3 भनेको 2 एक्स ओपन 3लाई चाहिँ 150 जनालाई बाँड्यो। बाँड्दाखेरि यो हेर है, अब यो 150 जनालाई बाँड्दाखेरि 40,000 रुपैयाँ पायो प्रत्येकले भनेपछि यसलाई चाहिँ भाग लगायो। यो 2 एक्स बाई 3लाई चाहिँ के गर्यो? भाग लगायो। भाग लगाएको मतलब मैले भनेको छु हजुरहरूले चाहिँ भाग लगाउनुको मतलब भाग गर्ने। 150 जनालाई भाग लगाएको मतलब यसलाई चाहिँ 150 जनाले के गर्ने? भाग गर्ने। अनि भाग गर्दाखेरि कति आउने रहेछ त? 40,000 रुपैयाँ आउने रहेछ। ल अब यहाँनिर के गर्नु पर्यो त हामीले भन्दाखेरि अब जम्मा कर्मचारी पनि लेखिदिउँ न है। ल जम्मा कर्मचारी बराबर 150 जना। अनि अब जम्मा कर्मचारीलाई चाहिँ 150 जनालाई चाहिँ 2 एक्स बाई 3 रुपैयाँ बाँड्दाखेरि कति आयो त? 40,000 भयो भनेको यहाँनिर लेखौँ त्यो पनि। प्रत्येक कर्मचारी को बोनस लेखौँ। ल बोनस, प्रत्येक कर्मचारीको बोनस भनेको रु 40,000। 40,000 रुपैयाँ चाहिँ के भयो त? बोनस भयो। प्रत्येक कर्मचारी भनेको एक कर्मचारीको बोनस कति भयो त? 40,000 भयो भनेपछि अब 150 जनाको कति भएको होला त? अब त्यो पनि निकाल्नै छ। अब हेरौँ, त्यही हो निकाल्न खासमा। ल हेरौँ, अब यहाँनिर चाहिँ 2 एक्स बाई 3 छ। 2 एक्स बाई 3 रुपैयाँलाई चाहिँ 150 जनालाई बाँड्यो भनेपछि 2 एक्स बाई 3 रुपैयाँलाई चाहिँ 150 जनालाई भाग लायो। यति रुपैयाँलाई चाहिँ 150 जनाले के गर्यो? भाग लायो भनेपछि 2 एक्स ओपन 3लाई चाहिँ के गर्यो? 150 जनाले भाग गर्यो। त्यति गर्दाखेरि कति आयो त? यो 40,000 आयो के? कति आयो? 40,000 आयो। ल 40,000 आयो। अब के गरौँ? सल्भ गरौँ। अब यहाँनिर चाहिँ हजुरले चाहिँ म एउटा कुरा बताउन चाहेँ, हेर्नुहोस् त है, यहाँ हेर्नुहोस्, यो चाहिँ फ्र्याक्सन बार भयो। अब यो भिन्नमा चाहिँ भिन्नको यो माथिपट्टि कति छन्? एउटा दुईवटा छन्। तलपट्टि कति छ? एउटा छ। माथि र तल बराबर हुन्छ, यति याद गर्नुहोस् है। जस्तै यो भिन्नको यो यहाँनिर हेर्नुहोस् त, यो फ्र्याक्सनको माथि पनि एक तल पनि एक होला। अब यसको माथि कति छ? एउटा दुईवटा, तल कति छ? एउटा। भनेपछि माथि दुईवटा भए तल पनि कति होला त? दुईवटा होला। अनि एउटा त छँदैछ, दोस्रो के होला त? अब केही नभएपछि यसको तलपट्टि 1 हुन्छ, यति याद गर्नु है। यसको हेर्नु त माथि एउटा दुईवटा, तल पनि दुईवटा हुनु पर्यो, त्यही भएर यहाँनिर तल केही नभए के हुन्छ? यसको तलपट्टि 1 हुन्छ। एउटा कुरो चाहिँ म बताउँछु किनकि हजुरलाई चाहिँ पछि काम आउनेछ। ल यहाँनिर चाहिँ हेर्नु है, यहीँ हेरौँ। ल यो वालालाई चाहिँ पहिलो बनाऊ, यो वालालाई चाहिँ के बनाऊ? पहिलो। यो चाहिँ दोस्रो। हेर है, फर्स्ट सेकेन्ड थर्ड फोर्थ छ नि त, पहिलो दोस्रो तेस्रो चौथो। पहिलो यो भयो, यो दोस्रो भयो, यो चाहिँ तेस्रो भयो, यो चाहिँ चौथो भयो। अब यसको सोलुसन के हुन्छ त? धेरै विद्यार्थीहरूलाई थाहा होला, जसलाई थाहा छैन ध्यान दिएर सुन, जिन्दगीभरि भुल्दैनौ, त्यति याद गरिदिनु, प्र्याक्टिस गर्नु, बिस्तारै याद भइहाल्छ। त्यही पनि यहाँ हेर, यो वाला मैले के भने फर्स्ट हो, पहिलो हो, यो दोस्रो हो, यो तेस्रो हो, यो चौथो हो। अब बस यो मेरो भनेको ध्यान दिएर सुन है, मैले जे भनिरहेको छु त्यो ध्यान दिएर कान खोलेर सुन। यो पहिलो, यो दोस्रो, यो तेस्रो, यो चौथो। ल अब सुन, यसको सोलुसन के हुन्छ त भन्दाखेरि सुन है, पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो। मैले के भने पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो। अब पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो। ल पहिलो यो हो, दोस्रो यो हो, चौथो यो हो, तेस्रो यो हो। ल मैले भने जस्तै लेखौँ। ल पहिलो बाई दोस्रो लेखौँ पहिला। पहिलो भनेको 2 एक्स, दोस्रो भनेको 3, भनेको पहिलो बाई दोस्रो भनेको 2 एक्स ओपन 3। अब पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो, चौथो भनेको यो 1, पहिलो दोस्रो तेस्रो चौथो, यो भनेको चौथो भनेको 1, 1। पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो, बाई तेस्रो, तेस्रो भनेको पहिलो दोस्रो तेस्रो, तेस्रो भनेको 150 भनेको यो लेखौँ। ल यो कुरा याद गर्नु होला, यस्तै चारवटा आयो भने के गर्ने त? पहिलो बाई दोस्रो गुणा चौथो बाई तेस्रो लेख्ने है। ल बराबर यो 40,000 यहाँनिर छँदैछ।
अरू अरू तरिकाहरू पनि छन् सल्भ गर्ने, यो चाहिँ पछि काम आउँछ, त्यही भएर चाहिँ मैले चाहिँ हजुरलाई चाहिँ बताएको है, नर्मल हो कि होइन। ल 2 1 जा 2 भयो, 2 एकम 2 भयो है, 2 एकम 2 एक्सको एक्स, अनि यसलाई सोल्युसन गर्दाखेरि कति होला त 15 तिया 45 अनि 0 को 0 450 भयो, अनि यतापट्टि 40,000 छँदैछ। ल अब यो हेर त दुई एक्सको तलपट्टि कुन छ 450, हामीले चाहिँ एक्सको भ्यालु निकाल्ने हो भनेपछि यो 450 को काम छैन, दुईको पनि काम छैन है। हेर एक्सको भ्यालु निकाल्ने हो भने यो दुईको पनि काम छैन, 450 को पनि काम छैन भनेपछि सुरुमा चाहिँ हामीले चाहिँ 450लाई उतापट्टि पठाउँ, पछि दुईलाई पनि पठाउँला। ल दुई एक्सलाई सुरुमा यहीँ लेखौँ है, अनि यो 450 हेर त एक्ससित दुई नजिक छ नि त, 450 त तल छ, नजिक कुन छ त? हजुरहरूले चाहिँ एउटा इक्जाम्पल दिन्छु म, मानौँ हजुरहरूलाई चाहिँ दुईवटा साथी छन् है, दुईवटा साथी छन्, एउटा चाहिँ हजुरको बेन्चमै बस्छ, एउटा हजुरको बेन्चमै बस्छ भनेको हजुरकै क्लासमा बस्छ, एउटा अर्को क्लासमा पढ्छ, एउटा हजुरकै क्लासमा पढ्छ, एउटा अर्को क्लासमा पढ्छ। भनेपछि यदि हजुरहरूलाई चाहिँ भन्यो कि साथीलाई छोड्नु पर्यो भनेपछि सुरुमा कुन साथीलाई छोड्नुहुन्छ? हजुरको बेन्चवाला साथीलाई छोड्नुहुन्छ कि अर्को क्लासवाला साथीलाई? अवश्य सुरुमा चाहिँ अर्को क्लासवाला साथीलाई छोड्नु होला। भनेपछि यहाँ पनि त्यही हो। त्यसपछि के होला त, पहिला त अर्को क्लास साथीलाई छोड्यो, त्यसपछि छोड्यो भनेपछि फेरि बल्ल बल्ल आफ्नो बेन्चको साथीलाई छोड्नु पर्यो। अब सेम त्यही हो। यहाँ हेर एक्सको बेन्चमा 2 बसिया छ, यो चाहिँ अर्को क्लासमा छ 450। एक्सको बेन्चमा कुन बसिया छ? 2 बसिया छ, भनेको एक्सको एकदम प्रिय साथी 2 हो, यो चाहिँ अर्को क्लासको साथी हो। भनेपछि छोड्नु पर्यो भने सुरुमा यसलाई छोड्छ, पछि यसलाई छोड्छ। त्यही कन्सेप्टमा जाउँ, यो टाढाको साथीलाई पहिला चाहिँ के गरौँ, छोडिदिउँ, भनेको उतापट्टि पठाइदिउँ। अब यहाँनिर यो चाहिँ यो भनेको भाग हो, भनेको दुई एक्सको भागा 450 हो, भनेको दुई एक्सको भागमा रहेछ 450। अब भागमा भएकोवाला उतापट्टि जाँदाखेरि चिन्ह परिवर्तन हुन्छ, यहाँ भागमा छ भने भागको उल्टा गुणा हुन्छ, यहाँनिर भागमा छ यो 450 चाहिँ भागमा छ, दुई एक्सको दुई एक्स बाई 450 छ नि त, हो यो भागमा भएको कारण यसलाई उतापट्टि लग्दाखेरि केमा जाला त, मल्टिप्लाईमा जान्छ, भनेको यो 40,000 हुने नै भयो। अनि यो 450 यहाँनिर चाहिँ मल्टिप्लाईमा आउँछ, किनकि यहाँनिर भागमा हुन्छ, भागमा भएकोवाला उतापट्टि लग्दाखेरि मल्टिप्लाईमा जान्छ। यदि यहाँनिर मल्टिप्लाईमा हुन्थ्यो भने यहाँनिर डिभाइडमा जान्छ, भागमा जान्छ। अनि यो 450 छ, 450 लेख्ने है। अब यो र योलाई गुणा गरौँ अनि दुईलाई पनि हटाउँ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर हेरौँ यो दुई एक्स छ, दुई एक्स। अब दुई र एक्सको बिचमा त कुनै पनि चिन्ह छैन। अब यति बुझ्नुहोस्, दुई एक्स भनेको दुई इन्टु एक्स हो, जस्तै एक्स why भनेको एक्स इन्टु why हो, त्यस्तै दुई एक्स भनेको के रहेछ त, दुई इन्टु एक्स रहेछ, भनेको बिचमा इन्टु रहेछ, भनेको दुई र एक्स केमा रहेछन्, मल्टिप्लाईमा रहेछन्। अब मल्टिप्लाईमा भएकोवालालाई चाहिँ उतापट्टि लग्यो, बराबरको अर्को साइड लग्यो भनेपछि मल्टिप्लाईमा छ भने बराबरको अर्को साइड लग्दाखेरि चिन्ह उल्टो हुन्छ, भनेको यहाँ मल्टिप्लाईमा छ भने यो दुईलाई चाहिँ उतापट्टि लग्दाखेरि, यो साइडमा लग्दाखेरि डिभाइडमा जान्छ। यहाँनिर मल्टिप्लाईमा छ नि त, यसलाई यतापट्टि लग्दाखेरि मा जान्छ, डिभाइडमा जान्छ। एक्स यहीँ हुने भयो, अनि यो 40,000 यहाँ छँदैछ, अनि यो 450 पनि छँदैछ, अनि यो दुई तलपट्टि आएर डिभाइडमा गयो। अब ल यसलाई भाग गरौँ न है। ल 40,000 गुणा 450, पहिला यसलाई गुणा गरौँ अनि भाग गरौँ। ल यति आयो, यसलाई चाहिँ दुईले भाग गर्ने। ल यसलाई के गर्ने, दुईले भाग गर्ने। ल यो कति आयो, एक दस सय हजार दस हजार लाख दस लाख, भनेको 90 लाख आयो। कति आयो त, रु 90 लाख आयो। भनेको एक्स भनेको कति रहेछ त, रु 90 लाख रहेछ, रु 90 लाख रहेछ। भनेको यो कति भइरहेछ त, मुनाफा कति भयो त? हामीले त एक्स भनेको के माने हो, एक्स भनेको के माने हो, जम्मा मुनाफा माने हो। भनेको जम्मा मुनाफा कति भयो त, 90 लाख भएको रहेछ त्यो कम्पनीलाई। यहाँनिर लास्टमा लेखौँ, देयरफोर जम्मा मुनाफा बराबर रु 90 लाख। भनेको जम्मा मुनाफा कति भयो त, 90 लाख भएको रहेछ। सिम्पल छ नि त हिसाब। ल अब अर्को हिसाबतिर जाउँ है। अर्को हिसाब पनि एकदमै सिम्पल छ, केही अप्ठ्यारो छैन, सेम यही तरिकाकै हिसाब हो। हेरौँ, दिएको तालिकाबाट कुल डिभिडेन्ड, डिभिडेन्ड भनेको लाभांश है, जम्मा लाभांश र प्रति सेयर कित्ता डिभिडेन्ड भनेको प्रति सेयर कित्ता लाभांश भनेको जम्मा लाभांश कति भयो, प्रति कित्ता सेयर डिभिडेन्ड कति भयो त्यो पनि निकाल्ने। भनेको एक कित्ताको भागमा कति लाभांश आउँछ त, कति पाउँछ, एक कित्ता सेयर कसैको छ भनेपछि त्यो कम्पनीमा कति आउँछ त, त्यसलाई कति रुपियाँ पाउँछ त त्यसलाई, त्यो पनि निकाल भन्यो। जम्मा कति हो त्यो पनि, जस्तै यहाँनिर थियो नि त जम्मा लाभांश पनि निकाल्थ्यौँ। अनि जम्मा लाभांश निकालेपछि जस्तै 5,60,000 को 60% भनेको जम्मा लाभांश। अब त्यो लाभांशलाई चाहिँ 105 जनालाई चाहिँ बाँड्नु पर्यो भनेपछि त्यो प्रत्येकले पाउने जुन लाभांश हुन्थ्यो, बोनस हुन्थ्यो, त्यो प्रत्येकले पाउने बोनस हुन्थ्यो। सेम यसमा पनि के हो भन्दाखेरि हेरौँ के दिएछ त यहाँनिर, हेरौँ जम्मा सेयर कित्ता भनेको एउटा कम्पनी छ, यो क कम्पनी, त्यो क कम्पनीमा चाहिँ जम्मा कतिवटा सेयर रहेछन् त 4,50,000वटा सेयर रहेछन्। अब नाफा कति भयो रहेछ यहाँनिर हेर, खुद नाफा भनेको जम्मा नाफा कति भएको रहेछ, सुरुमा चाहिँ 50 लाख भएको रहेछ। तर तल पनि यो सेमै हो है, यो ठुलो ठुलो अङ्कहरू देखेर कन्फ्युज नहुनु होला, नडराउनु होला, मजाले सल्भ गर्दाखेरि बन्छ, क्यालकुलेटरको युज गर्नु होला, फटाफट बन्छ। ल यो 50 लाख चाहिँ के भयो, नाफा भयो कम्पनी ए कलाई, कम्पनी कलाई 50,000 नाफा भएको रहेछ। अब डिभिडेन्डको दर भनेको लाभांशको दर 40% छ भनेपछि अब नाफा दियो, डिभिडेन्डको दर दियो भनेपछि हामी भनेको लाभांशको दर दियो भनेपछि लाभांश त निकाल्न सक्छौँ। जस्तै माथिको क्वेसन थियो नि त, यो क्वेसनमा मुनाफा दिया हुन्थ्यो, लाभांशको दर दिया हुन्थ्यो, लाभांश निकाल भन्थ्यो। सेम यही मुनाफा दिएर लाभांशको दर दिएपछि लाभांश निकाल्ने भनेको 60 लाखको 25% गरेर लाभांश आएको थियो हाम्रो भर्खर भर्खर। त्यस्तै यहाँ पनि सेम हो, खुद नाफा भनेको यति 50 लाखको 40% निकाल्ने भनेको त्यो भनेको लाभांश भयो। जम्मा नाफाको यो 40% निकाल्ने त्यो के भयो त लाभांश भयो। त्यसलाई चाहिँ यतिले भाग गर्ने, यो प्रति कित्ता डिभिडेन्ड भयो। कुल डिभिडेन्ड कसरी निकाल्ने, यो 50 लाखको 40%, ठिक छ। यो कति हो 12 3 2 5 2 7, 12 करोडको 55.5% भनेको 12 करोडको 55.5% निकाल्दाखेरि यो कुल डिभिडेन्ड भनेको जम्मा लाभांश आयो। अनि जति लाभांश आउँछ नि त, जम्मा लाभांश जति पनि आउला त्यसलाई चाहिँ यो वाला कित्ताहरूले चाहिँ भाग गर्ने भनेको यतिले भाग गर्दाखेरि यो प्रति सेयर कित्ता डिभिडेन्ड आयो। भनेको अब हामीले क नम्बरको गरौँ, किनकि यहाँनिर टाइम पनि बच्छ, हजुरले चाहिँ घरमा गर्नुहोला। यदि भएन भने कमेन्टमा हजुरले चाहिँ कमेन्ट गरिदिनु होला, आन्सर मिल्यो कि मिलेन कि। कहिलेकाहीँ यो आन्सर सिट पनि रङ हुनसक्छ है, हजुरले चाहिँ एकदम सही बनाउनु भएको छ तर आन्सर सिटमा त मिलेकै छैन। अब यस्तो पनि हुनसक्छ, त्यस्तो केसमा चाहिँ आन्सर सिट पनि रङ हुनसक्छ, कहिलेकाहीँ प्रिन्ट मिस्टेक भएको हुनसक्छ, गलत टाइपिङ भएको हुनसक्छ। त्यही भएर चाहिँ एकदमै आन्सर सिटमा भर परेर पनि सल्भ नगर्नु होला। यदि हजुर चाहिँ सही बनाउनु भएको छ भनेपछि हजुरहरू चाहिँ अप्ठ्यारो हुँदैन। अब 4 नम्बरको कमा हेरौँ, भनेको कम्पनी क हो है, अहिले मैले क लेखिरहेको छु। यहाँनिर के के दियो त, यहाँ सुरुमा खुद नाफा दियो, यहाँ लेख्दा नि हुन्छ, म यहाँबाट लेखिरहेको छु किनकि यस्तै माथि पनि थियो, हजुरहरूलाई पनि सजिलो होला। भनेको खुद नाफा भनेको जम्मा नाफा दियो, खुद के दियो नाफा, यो खुद हो है, के पनि लेखिदिन्छ खुद नाफा, खुद नाफा, खुद नाफा कति दियो त्यो लेखौँ। यो दियो 50 लाख दियो, 50 लाख, 50 लाख चाहिँ जम्मा नाफा भएको रहेछ। डिभिडेन्डको दर भनेको लाभांशको दर, लाभांशको दर कति प्रतिशत, 40% भनेको यहाँनिर के लेखौँ 40%। अब हेर त, खुद नाफा दियो, लाभांशको दर दियो भनेपछि हामीले त मजाले कुल डिभिडेन्ड भनेको जम्मा लाभांश निकाल्न सक्छौँ। र निकालौँ त, जम्मा लाभांश बराबर यो 50 लाखको यो 40% निकाल्ने, रु 50 लाखको 40%, रु 50 लाखको, अब को ठाउँमा गुणा लेख्ने, 40 को 40 भइहाल्यो, प्रतिशतलाई हटाउनुको लागि 100ले भाग गर्ने। अब ल काटौँ ल, दुई शून्यले यहाँको दुई शून्य काटिदिउँ, अनि यो 5 को 20 भयो, 5 हेर है, 5 को 20, 1 2 3 4 5 0, 1 2 3 4 5 0 भनेको यति। ल यो 20 लाख रुपियाँ। हेर है, खुद नाफा कति भयो, 50 लाख भयो। 50 लाख चाहिँ त्यो कम्पनी कलाई चाहिँ के भयो त, नाफा भयो। यसको 40% चाहिँ बाँड्छ उसले। जति नाफा भयो भनेको 50 लाख नाफा भयो, 50 लाखको 40% बाँड्छ भनेको 50 लाखको 40% भनेको कति रुपियाँ बाँड्छ त? यो 20 लाख रुपियाँ चाहिँ बाँड्ने भयो। कतिजनालाई बाँड्ने भयो? जनाको लागि अहिले जना जस्तै बुझौँ, यो जम्मा सेयर किता भनेको 4,50,000 छ भनेको 4,50,000लाई बाँड्ने भयो। ल, अब यहाँनिर हामीले के निकालौँ? जम्मा सेयर किता लेखौँ सुरुमा त। यहाँनिर यहाँ जम्मा सेयर किता लेखौँ। यहाँ जम्मा सेयर किता बराबर कतिवटा छन्? 4,50,000 छन् भनेको 4 50 0 0 0 भनेको 4,50,000वटा किता छन् भनेको। अब यहाँनिर चाहिँ हामीलाई एउटा सोध्यो कुल डिभिडेन्ड, कुल डिभिडेन्ड यो आयो, यो भइसक्यो। अर्को के सोध्यो त? प्रति सेयर किता डिभिडेन्ड भनेको त्यो पनि निकालौँ। प्रति किता सेयर लाभांश निकाल भने हो, प्रति किता सेयर लाभांश, डिभिडेन्ड लेख्दा नि हुन्छ, म यहाँनिर चाहिँ नेपालीमै लेखिरहेको छु त्यही भएर लाभांश नै लेख्छौँ है। प्रति किता सेयर लाभांश निकाल भन्यो। यसको के गर्ने त? यो 20 लाखलाई चाहिँ यतिले भाग गर्ने, 4,50,000लाई चाहिँ के गर्ने? भाग गर्ने। ल, रु 20 0 0 0 0 0 20 लाखलाई चाहिँ कतिले भाग गर्ने? 4,50,000ले भाग गर्ने, 4,50,000ले भाग गर्ने। 1 2 3 4 शून्य छ, 4 शून्यले 4 शून्य काट्यो। अब 45ले चाहिँ 200ले भाग गरौँ न है। ल, 200 भागा 45 यहाँ 4.44444 आयो। ल, अब कति आयो त? रु 4.444, 4 पोइन्ट पछि 3वटा अङ्क लेख्दा पुग्छ। ल, भनेको प्रति किता सेयर लाभांश कति रहेछ त? 4 रुपैयाँ 44 पैसा रहेछ। यति बुझौँ। ल, अब सबैमा यही गर्ने हो है। सुरुमा चाहिँ हजुरले चाहिँ जस्तै यहाँ 12 करोड दिएको छ, 12 करोडको 55.5% कति हुन्छ त्यो निकाल्नु पर्यो। त्यो भनेको कुल डिभिडेन्ड भयो, एउटा आन्सर आयो। अब दोस्रोको लागि के गर्ने त भन्दाखेरि जति आन्सर आउँछ नि त यो 12 करोडको 55.5% जति हुन्छ त्यसलाई चाहिँ यो कति हो, यो 1,15,62,486ले भाग गर्ने। यसको 55.5% जति आउँछ त्यसलाई चाहिँ यसले भाग गर्ने, यो प्रति सेयर किता डिभिडेन्ड पनि आउँछ। एकदमै सिम्पल छ, मजाले चाहिँ यो भिडियो चाहिँ रिपिट गरेर हेर्नु होला। यदि बुझ्नु भएको छैन भने रिपिट गर्नु होला है, दोस्रोचोटि तेस्रोचोटि मजाले हेर्नु होला। एकचोटि हजुरले चाहिँ यो भिडियोलाई चाहिँ राम्ररी कम्प्लिट हेर्नुहुन्छ भनेपछि कुनै पनि डाउट हजुरहरूको मनमा रहँदैन। एकदम मजाले हेर्नु होला, स्किप नगरिकन मजाले लगातार चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला। अब क्वेसन नम्बर 5 मा हेरौँ। पाँचमा क्वेसन नम्बर 5 मा के छ त सोधे। ल हेर, सूर्यलक्ष्मी सहकारी संस्थामा रु 100 दरले 13,63,497 किता सेयर थियो भनेको 100का हिसाबले कतिवटा थियो त? यतिवटा किता सेयर थियो। ममताको उक्त सहकारी संस्थामा 350 किता सेयर छ। अब ममता रहेछ, त्यो ममताको कतिवटा सेयर रहेछ त? 350 रहेछ। संस्थाले एक वर्षमा रु 1 करोड 20 लाख मुनाफा कमाएछ। अब त्यो कम्पनीले कति मुनाफा कमायो त? 1 करोड 20 लाख कमायो। र सेयर धनीहरूलाई मुनाफाको भनेको सेयर किन्नेहरूलाई चाहिँ जति मुनाफा भयो, मुनाफा कति भयो? 1 करोड 20 लाख। यो 1 करोड 20 लाखको र है मुनाफाको भनेको 1 करोड 20 लाखको 45% नगद डिभिडेन्ड दिने निर्णय गरेछ भनेको 1 करोड 20 लाखको 45% बाँड्ने भयो। कतिजनाले बाँड्ने भयो? यतिजना बुझ अहिले यो किता छ नि त, यो 13,63,497 जना बुझ यसलाई अहिलेको लागि बुझ्नको लागि यतिलाई चाहिँ के गर्ने भयो? बाँड्ने भयो। कतिका दरले? यो 100का दरले बाँड्ने भयो। भनेपछि ममताले कति नगद डिभिडेन्ड पाउँछ पत्ता लगाउनुहोस्। भनेको नगद कति डिभिडेन्ड पाउने भएछ निकाल्नु पर्यो। सुरुमा त हामीले चाहिँ 1 करोड 20 लाखको 45% निकाल्ने, 45% निकालेपछि के गर्ने त? यतिले भाग गर्ने, 1 करोड 20 लाखको 45% निकाल्ने। यो 100 भनेको चाहिँ के हो भन्दाखेरि किन्दाखेरि चाहिँ 100 रुपियाँको दरले किने हो, यस्तो बुझ्नुहोस् है। यतिको दरले यतिवटा किता थियो अरे, अब नाफा यति भयो भने कति कति पाउला त त्यो सोध्या हो। अब हेर, यो 1 करोड 20 लाखको 45% निकाल्ने, 45% निकालेपछि 45% जति आउँछ त्यसलाई चाहिँ यतिले भाग गर्ने, अनि भाग गरेपछि हाम्रो के आउँछ त? प्रति सेयर किता लाभांश आउँछ। त्यो आएपछि के गर्ने त भन्दाखेरि अब यो हेर त, ममताको कति छ त? 350वटा छ भनेपछि 350ले के गर्ने? गुणा गर्ने। म बताउँछु यहाँनिर सल्भ गरेर चाहिँ हजुरलाई चाहिँ बताउँछु, चिन्ता नगर्नुहोस् है, केही नबुझिया भए पनि केही छैन, बिस्तारै हेरौँ। ल क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ यो मुनाफा नै लेखौँ ल, नाफा लेखौँ ल अहिलेको लागि। नाफा बराबर रु 1 करोड 20 लाख छ, 1 करोड 20 लाखमा 5 शून्य, 1 2 3 4 5, 1 करोड 20 लाख रुपियाँ चाहिँ के भयो त? मुनाफा भयो त्यो कम्पनीलाई। अब लाभांशको दर दिया छ, त्यो पनि लेखौँ। लाभांशको दर 45%। यहाँबाट चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ जम्मा लाभांश निकालौँ। जम्मा लाभांश बराबर यो 1 करोड 20 लाखको 45% निकाल्ने, 1 करोड 20 0 0 0 0 0, 1 करोड 20 लाखको 45%। यो सबै लेख्नुपर्छ है, म जे जे लेखिरहेको छु सबैले लेख्ने। अब कोही कोही हुन्छन् मान्छेहरू डाइरेक्ट आन्सरै आन्सर लेख्ने होला, त्यस्तो गर्ने होइन, सोलुसन दिएको कुराहरू पनि लेख्ने। फुल मार्क्स चाहिन्छ कि चाहिँदैन भनेको सबै कुराहरू लेखिदिने, केही पनि नछोड्ने। 1 करोड 20 0 0 0 0 0 को को ठाउँमा गुणा 45को 45, प्रतिशतलाई हटाउनुको लागि के गर्ने त? 100ले भाग गर्ने। अब यो दुई शून्यले दुई शून्य काटिहाल्यो। अब हाम्रो बच्यो 1 10 100 हजार 10,000 लाख भनेको 1,20,000लाई चाहिँ 45ले गुणा गर्ने। ल 1,20,000लाई चाहिँ के गर्ने? 45ले गुणा गर्ने। 12को पछाडि 1 2 3 4 शून्यलाई, 12को पछाडि 4 शून्यलाई 45ले गुणा गर्ने। यो आउँछ 54को पछाडि 1 2 3 4 5 भनेको 54 लाख आउला। 1 10 100 हजार 10,000 लाख 10 लाख, 54 लाख आयो। कति रुपियाँ बाँड्ने रहेछ त? 54 लाख रुपियाँ बाँड्ने रहेछ। कतिलाई बाँड्ने भयो त? यो यतिलाई बाँड्ने भयो, 13,63,497लाई बाँड्ने भयो। ल यो लेखौँ। अब यहाँ के लेखौँ? प्रति किता सेयर डिभिडेन्ड लेखौँ। जम्मा किता पनि लेखिदिउँ। ल जम्मा किता सेयर, जम्मा किता सेयर बराबर 13,63,497। अब यहाँनिर के लेखौँ त? प्रति सेयर किता लाभांश, प्रति सेयर किता लाभांश निकालौँ। लाभांश बराबर यो 54 लाखलाई चाहिँ यतिले भाग गर्ने। हजुरहरूले चाहिँ यो चाहिँ सिक्नु भएको छ अहिलेसम्म, मलाई थाहा छ। 54 लाखलाई चाहिँ के गर्ने? 13,63,497ले चाहिँ भाग गरिदिने। यसलाई चाहिँ के गर्ने? भाग गर्ने। कतिले भाग गर्ने त? 13,63,497, 13,63,497ले भाग गर्ने। यो आयो हजुरहरूको यो रु कति आयो त? 3.960। अब यो छँदैछ, यति लेखौँ ल। यति रुपियाँ चाहिँ के भयो त? एक किता भएको बेलाले यति पाउने भयो। अब ममताको त 350वटा छ भनेको ममताले कति पाउला त भनेको यहाँनिर लेखेको छ ममताले कति नगद डिभिडेन्ड पाउँछिन् भनेको कति पाउँछिन् त लाभांश भनेको लेखौँ ल। ममताले पाउने लाभांश बराबर अब उसको 350वटा छ, अब एउटा भएको भए यति मिल्थ्यो, 350 भएको हुनाले 350लाई चाहिँ यो 3.96ले गुणा गर्ने भनेको कतिले गुणा गर्ने? 3.96 है। जस्तै मानौ यस्तो भयो के, यस्तो बुझ, मानौ यहाँनिर यो 3 आएर 2 आएको थियो अरे, ठिक छ, 2 रुपियाँ आयो अरे भनेको कसैको त्यो कम्पनीमा चाहिँ 5वटा सेयर भए कति आउँथ्यो त भनेपछि एउटा भएको भए दुईवटा आउँथ्यो, 5वटा भएको भए कति आउँथ्यो त 2 2 2 2 2 गरेर 10वटा आउँथ्यो नि त। कसरी आउँथ्यो भन्दाखेरि अब एउटा भएको भए दुईवटा आउँथ्यो, यदि त्यो मान्छेको 5वटा छ भनेपछि यसलाई चाहिँ 5ले गुणा गर्ने भनेको 10 आउँछ हो। जुन रकम आएको थियो नि त 2 रुपियाँलाई चाहिँ 5वटा सेयरले गुणा गर्ने। अब यहाँनिर चाहिँ यति रुपियाँ आएको, यति रुपियाँ आएको भनेपछि यो रुपियाँलाई चाहिँ कतिले गुणा गर्ने, 350ले गुणा गर्ने, यति सेयरले गुणा गरिदिने भनेको 3.96 लाई 350ले के गर्ने, मल्टिप्लाई गर्ने, गुणा गर्ने भनेको कति आयो त, यो 1386 आयो। भनेपछि त्यो ममताले कति रुपियाँ पाउँछिन् त, 1386 रुपियाँ पाउँछिन्। ल विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन पनि हामीले चाहिँ एकदम सोल्युसन गरिसकेका छौँ। यसको पनि हजुरले स्क्रिनसट लिनुहुन्छ भने लिइहाल्नुहोस्। अब चाहिँ अर्को क्वेसनमा जाउँ है त। लास्ट क्वेसन रहेको छ हाम्रो चाहिँ, लास्ट क्वेसनलाई चाहिँ हेरौँ। अब हामीले चाहिँ पोइन्टमा चाहिँ तलमाथि गरेको हुँदाखेरि है, जस्तै यहाँनिर चाहिँ हेर्नुहोस् त 3.960 मात्र लेखे, यसपछि पनि आएका थिए तर हामीले लेखेनौँ भनेको अलिकति तलमाथि आउन सक्छ, आन्सरसित नमिल्न सक्छ, केही छैन है, फरक पर्दैन। अलिकति नमिलेपछि केही फरक पर्छ। जस्तै अब 1300को ठाउँमा 1200 नै आयो त भनेपछि त धेरै फरक पऱ्यो, त्यहाँनिर चाहिँ नम्बर आउँदैन। तर अलिकति फरक पऱ्यो भने केही फरक पर्दैन यहाँनिर चाहिँ है। ल अब चाहिँ 6 नम्बर क्वेसनमा जाउँ। 6 नम्बर क्वेसन हेरौँ के छ। प्रति किता रु 100 पर्ने यतिवटा किता सेयर भएको एउटा बिमा कम्पनीले वार्षिक यति मुनाफा गरेछ। म यो त्यति भनिरहेको छु, अहिले टाइम धेरै लागिरहेछ, भिडियो एकदमै लामो भइसक्यो, त्यही भएर हो। सो कम्पनीको सञ्चालक समितिबाट मुनाफाको 65% नगद डिभिडेन्ड दिने निर्णय गरेछ भने 280 किता सेयर भएको एकजना सेयर धनीले जम्मा कति नगद डिभिडेन्ड पाउँछन् होला? यो सेम 5 नम्बरको जस्तै गर्ने, सेम हजुरहरूले चाहिँ सेम 5 नम्बरको जस्तै गरेर 6 नम्बर सल्भ गर्ने। म चाहिँ धेरै कुरा गर्दैन। जम्मा सेयर किता यति रहेछन् भनेको जम्मा सेयर लेखौँ, जम्मा सेयर किता लेखौँ। ल जम्मा सेयर किता, जम्मा सेयर किता रहेछन् यो 22,39,440 रहेछन्, 22,39,440वटा रहेछन्। अब कति नाफा गरेछ, मुनाफा कति भयो, यति भयो भनेपछि ल मुनाफा लेखौँ। मुनाफा बराबर रु 1 करोड 52 लाख 5 के भयो 5674 है, 1,52,05,674 चाहिँ मुनाफा गर्यो। अब कति प्रतिशत दिन्छ, लाभांशको दर दियो, मुनाफा है, मुनाफा लाभांशको दर दिएको छ यहाँनिर हेर त 65% छ भनेको लाभांशको दर दियो, लाभांशको दर बराबर 65%। अब लाभांशको दर दिने बित्तिकै, मुनाफा दिने बित्तिकै हजुरले चाहिँ लाभांश निकालिहाल्ने। यहाँनिर लाभांश बराबर यसको यति प्रतिशत भनेको रु 1,52,05,674को 65% हो, यसको 65%। ल रु भनेको रु भयो 1 52 05 674 को ठाउँमा गुणा 65को 65 प्रतिशतलाई हटाउनुको लागि के गर्ने, 100ले भाग गर्ने। ल यसले यसलाई गुणा गरौँ अनि भाग गरौँ है। 1 52 05 674 इन्टु 65। ल गुणा गर्दाखेरि यति आयो, यसलाई चाहिँ 100ले भाग गरौँ है। अब 100ले भाग गरौँ, यो आयो यति। ल यसलाई लेखौँ 9 8 8 3 6 8 8.1 यति रुपियाँ बाँड्ने भयो। कतिजनाले बाँड्ने हो त भनेको कति सेयरवटा छ त, कतिवटा सेयर छ त, यति छ, यतिवटा सेयर छ भनेको एक सेयरवालाले कति पाउला त त्यो निकाल्नु पऱ्यो सुरुमा चाहिँ हामीले चाहिँ भनेको एक प्रति सेयर लाभांश निकाल्नु सुरुमा त प्रति सेयर प्रति किता है, यहाँनिर किता छुट्यो, प्रति किता लाभांश, प्रति किता लाभांश, प्रति किता लाभांश निकालौँ। प्रति किता लाभांश कसरी निकाल्ने त, यो जुन लाभांश छ टोटल लाभांशलाई चाहिँ के गर्ने, जम्मा किताले डिभाइड गर्ने भनेको रु 98,00,000 83,688लाई चाहिँ के गर्ने, पोइन्ट वानलाई चाहिँ यतिले भाग गर्ने, यो 22,39,440ले के गर्ने, भाग गर्ने। यसलाई चाहिँ हामीले के गर्ने, भाग गर्ने। कतिले भाग गर्ने, 22,39,440ले, 22,39,440ले भाग गर्ने। यति आयो चार पोइन्ट, यो हेर्नुहोस् है, 4.413 यति रुपैयाँ आयो। अब एउटा मान्छे छ, एउटा सेयर धनी छ, एउटा सेयर धनीको कतिवटा किता छ, 280वटा छ भनेपछि त्यो सेयर धनीले कति पाउँछ त? एउटा सेयर यसो लेखौँ है, 280 किता भएको सेयर धनीले पाउने लाभांश बराबर, अब एक भए एउटा किता भएको भए त यति पाउँथ्यो, अब 280वटा छ भनेपछि यसलाई चाहिँ 280ले गुणा गर्ने भनेपछि रु 4.413 गुणा 280, 4.413, मैले एक तीन एक भने सायद 413 है, 4.413लाई चाहिँ के गर्ने, गुणा गर्ने, 280ले गुणा गर्ने। यो चाहिँ आउँछ, यो 1235.64 आयो, रु 1235.64। ल यति भयो है, ल यति भयो, सकियो। लास्ट क्वेसन थियो यो चाहिँ के भयो, सकियो। स्क्रिनसट चाहिन्छ भने लिनु होला, नभए भिडियोले चाहिँ रिप्ले गरेर हेर्दाखेरि पनि यो चाहिँ भइहाल्छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ यो 6 नम्बर क्वेसनसम्मका सबै है, 6 नम्बर क्वेसनसम्मका सबै कुराहरू चाहिँ बताइसकेँ मैले चाहिँ। अब सबै क्वेसन चाहिँ सल्भ गरेको छैन भन्नु होला, त्यही पनि केही होइन है। यो एउटा क्वेसन जुन बनाएँ नि सबैमा यही गर्ने हो। यो तल्लो क्वेसनमा पनि एउटा बनाइदिएको छु, सबमा यो गर्ने। हजुरले चाहिँ प्र्याक्टिस पनि त गर्नु पर्यो हो, प्र्याक्टिस गर्नुहुन्छ भनेपछि फुल मार्क्स आउँछ, ए प्लस आउँछ। अब घरमा बसी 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 ए प्लस चाहिएन त, हो चाहियो भने त मेहनत गर्नु पर्यो नि त। अब मेहनत गर्नु होला, भिडियो मात्र हेरेर हुँदैन, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, किनकि मलाई पनि मोटिभेसन मिल्छ। अनि सब्सक्राइब त गर्नु नै हुन्छ हजुरले चाहिँ। अब नेक्स्टमा चाहिँ म अर्को पाठमा चाहिँ हजुरले चाहिँ अर्को पाठका अभ्यासहरूका क्वेसनहरू चाहिँ म सोल्युसन गरेर ल्याउनेछु। यो घरायसी अङ्कगणित छ, यो घरायसी अङ्कगणितको पनि ल्याउन सक्छु, अर्को पाठको पनि ल्याउन सक्छु, म जुनसुकै पाठको पनि ल्याउन सक्छु। हजुरलाई चाहिँ कुन पाठको आवश्यकता छ कमेन्ट गरिदिनु होला, म त्यो पाठको चाहिँ छिटोभन्दा छिटो चाहिँ भिडियो चाहिँ अपलोड गर्नेछु। र आफ्ना साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र कस्तो लाग्यो यो भिडियो, बुझ्नुभयो कि बुझ्नु भएन कि केही कमी कमजोरी छ भनेपछि कमेन्टमा कमेन्ट गरिदिनु होला। ल विद्यार्थी भाइ बहिनीहरू, आजको लागि यति नै। Take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके।